नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल मङ्सिर महिनाको 20 गते बिहिबार, हेमन्त ऋतु मार्ग शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 11:59 सम्म, त्यसपछि पञ्चमी तिथि। उत्तर सारा नक्षत्र 5:23 सम्म, त्यसपछि श्रवण नक्षत्र। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 5 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सिलाथ्वा। सूर्योदय बिहान 6:41 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको ब्यास नगरपालिका 9 गजौडे स्थित राजापानी सिद्धेश्वर महादेव मन्दिर प्रचार प्रसारको अभावले ओझेलमा। प्रचुर सम्भावनाहरू बोकेका यस स्थलको संरक्षण, प्रवर्धन र विकास गर्न सके यहाँ धेरै सङ्ख्यामा धार्मिक पर्यटक भित्राउन सकिने। स्वर्गद्वारी स्थित स्वर्गद्वारी आश्रमका संस्थापक हंसानन्द गिरी अर्थात् स्वर्गद्वारी महाप्रभुको समाधि स्थलमा मन्दिर निर्माण गरिँदै पशुपतिनाथको मन्दिरकै प्यागोडा शैलीमा मन्दिर निर्माण गरिने। मन्दिर निर्माण गर्न करिब 12 देखि 15 करोड रुपैयाँ लाग्ने अनुमान। मोदी गाउँपालिका वडा नम्बर 1 झिली बाराङ स्थित कोखे डाँडा पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै कोखे डाँडा जाने पदमार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय मार्फत 10 लाख रुपैयाँ विनियोजन। कन्काई नदी किनारमा अवस्थित दोमुखा धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास हुँदै पहाडको फेदमा रहेको यो स्थल जिल्लाको आकर्षक पर्यटकीय गन्तव्य मध्येको एक। अब समाचार विस्तारमा। धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको ब्यास नगरपालिका 9 गजौडे स्थित राजापानी सिद्धेश्वर महादेव मन्दिर ओझेलमा परेको छ। सदरमुकाम दमौलीबाट कलेस्ती हुँदै 16 किलोमिटर दूरीमा अवस्थित उक्त स्थल प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। यहाँ हरिबोधिनी एकादशी र शिवरात्रिका अवसरमा विशेष मेला लाग्ने गरेको छ। यस स्थललाई धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास गर्न सरोकार भएका निकाय सहित स्थानीयवासीले पहल गर्नुपर्ने देखिन्छ। मन्दिरमा आफ्नो मनोकामना राखेर भाकल गर्दा आफ्ना चिताएको कुरा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
ब्यास नगरपालिका 9 गजौडे स्थित राजापानी स्थित सिद्धेश्वर महादेव क्षेत्रको संरक्षण, सम्वर्धन र विकास गर्न सके यहाँ धेरै संख्यामा धार्मिक पर्यटक भित्र्याउन सकिन्छ। यसको प्रचार प्रसार गर्दै यहाँ पूर्वाधार निर्माणतर्फ स्थानीय तहले पनि चासो दिनुपर्ने स्थानीयको भनाइ छ। सदरमुकाम नजिकै रहेर तथा प्रचुर सम्भावना बोकेर पनि यस स्थलको सोचे अनुरूपको विकास हुन नसकेको राजापानी सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका पूर्व कोषाध्यक्ष बलबहादुर भुजेल बताउनुहुन्छ। मन्दिरको प्रचार प्रसारका लागि क्रियाशील रहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गोदार बताउनुहुन्छ। उहाँका अनुसार यसको प्रवर्धनका लागि स्थानीय तहलाई पनि अनुरोध गरिएको छ। यस स्थलमा दुःख कष्टबाट मुक्ति तथा अनेकौं प्रकारका शुभकामनाहरू राखेर मनको इच्छा पूरा गरिदेऊ, पूरा भएमा फुलको डोली लिएर दर्शन गर्न आउँछु जस्ता विभिन्न भाकलहरू गर्ने गरिन्छ। कुनै समय गोपाल घरती भन्ने व्यक्तिले राति सपनामा हालको मन्दिर भएको ठाउँमा शिलाबाट दुध आएको देखि भोलिपल्ट गएर उक्त शिला देउराली भन्ने ठाउँमा लैजाँदै गर्दा उनी बिरामी भई सो शिला त्यही ठाउँमा छाडेर गएको र पछि हेर्दा शिला पुनः पहिलेकै ठाउँमा भेटिएको भन्ने किंवदन्ती छ।
स्वर्गद्वारी मन्दिरको पुनर्निर्माण थालिएको छ। स्वर्गद्वारी आश्रमका संस्थापक हंसानन्द गिरी अर्थात् स्वर्गद्वारी महाप्रभुको समाधि स्थलमा सो मन्दिर निर्माण गर्न थालिएको हो। प्यागोडा शैलीको वास्तुकला प्रयोग गरी मन्दिर निर्माण गर्न लागि जनाइएको छ। स्वर्गद्वारी आश्रमको लगानीमा आश्रम परिसरमा रहेको पुरानो मन्दिर भएको स्थानमा नयाँ मन्दिरको स्थापना गर्न थालिएको आश्रमका मुख्य कोठरी तमु प्रसाद न्यौपानेले जानकारी दिनुभएको छ। निर्माणका लागि गत सोमबार भूमि पूजा गरी शिलान्यास गरिएको हो। प्यागोडा शैलीमा निर्माण भएको पशुपतिनाथको मन्दिरकै शैलीमा यहाँको मन्दिर निर्माण हुने जनाइएको छ।
जसका लागि डिपिआरको काम भइरहेको छ। करिब 12 देखि 15 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। भक्तपुरे इँटा, सुर्की चुना, काठको पिल्लरको मात्रै प्रयोग हुने जनाइएको छ। एक वर्षभित्र निर्माण सम्पन्न सक्ने गरी मिस्त्री तयार गरी शिलान्यास गरिएको हो। मन्दिर निर्माणका लागि आन्तरिक स्रोत तथा दाताहरू खोजी भइरहेको छ। 1,25,000 रुपैयाँ भन्दा बढी दान दिने दाताको नाम शिलालेखमा उल्लेख गर्ने तथा सो रकमभन्दा कम दिनेलाई रसिद दिने गरी भवन निर्माणार्थ सहयोग उठिरहेको छ। पुरानो शैलीको मन्दिरले स्वर्गद्वारीको महत्व थप बढ्ने विश्वास गरिएको छ। मोदी गाउँपालिका वडा नम्बर 1 झिली बराङ स्थित कोखे डाँडा पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। समुद्री सतहबाट 3309 मिटरको उचाइमा रहेको यो स्थानमा विशेष गरी हिमाल अवलोकनका लागि पर्यटकहरू पुग्ने गरेका छन्। छिमेकी जिल्ला म्याग्दीको प्रसिद्ध पर्यटकीय स्थल मोहोरे डाँडाबाट करिब आधा घण्टाको पैदल यात्राबाट पुग्न सकिने कोखे डाँडाबाट सूर्योदय, सूर्यास्त, अन्नपूर्ण, माछा पुछ्रे, धौलागिरी, नीलगिरी लगायत हिमाल नजिकैबाट देख्न सकिन्छ। कोखे डाँडा जाने पदमार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय मार्फत 10 लाख रुपैयाँ विनियोजन भएको छ। एक रिपोर्ट।
म्याग्दीको पुनहिल भन्दा पनि उचाइमा रहेको यो स्थानबाट पर्वत, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, लमजुङ, तनहुँ लगायतका जिल्ला अवलोकन गर्न सकिन्छ। कोखे डाँडामा विभिन्न 30 देशका झण्डा राखिएका छन्। कोखे डाँडा पुग्नको लागि 3वटा मार्गहरू कास्कीको नयाँ पुल उल्लेरी बनठाटी हुँदै पैदल हिँडेर कोखे डाँडा पुग्न सकिन्छ। यो मार्गबाट 4 देखि 5 घण्टा पैदल यात्रा गर्नुपर्दछ। त्यसैगरी पातीचौर, बाजुङ, क्याङ, लेसपारसम्म गाडीमा यात्रा गरी त्यहाँबाट झण्डै 6-7 घण्टाको पैदल यात्रा मार्फत पनि कोखे डाँडा पुग्न सकिन्छ। भने पर्वतको जलजला गाउँपालिका अन्तर्गत मिलनचोक, सालिजा, तारे, हम्पालसम्म गाडीमा र करिब 3 घण्टाको पैदल यात्रा गरी कोखे डाँडा पुग्न सकिन्छ। कोखे डाँडा जाने पदमार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय मार्फत 10 लाख रुपियाँ विनियोजन भएको छ। यस वर्ष पदमार्ग निर्माण गरिने मोदी गाउँपालिकाका वडा नम्बर 1 भुकताङलेका वडा अध्यक्ष टेकबहादुर गुरुङले जानकारी दिनुभएको छ। कोखे डाँडा जाने पर्यटक मोदी गाउँपालिका वडा नम्बर 1 लप्सी बोट र भुक देउराली र ताङलेमा रहेको खरबासमा पनि बास बस्न सक्छन्। त्यस्तै मोदी गाउँपालिका वडा नम्बर 4 लेसपारमा पनि होमस्टे सुविधा विस्तार गरिएको छ।
कन्काई नदी किनारमा अवस्थित दोमुखा धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास भइरहेको छ। पहाडको फेदमा रहेको यो स्थल जिल्लाको आकर्षक पर्यटकीय गन्तव्य मध्येको एक हो। महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई चुरे पहाड हुँदै पूर्व मोहडा बनाई निस्कने कन्काई नदीको दक्षिणतर्फ नहर निर्माण गरी नदीलाई दुई मुखमा विभाजन गरेको हुँदा यस क्षेत्रको नाम दोमुखा रहेको हो। दोमुखालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न 2062 सालमा दोमुखा धार्मिक तथा पर्यटकीय समिति गठन गरी विभिन्न सुधारका कामहरू भइरहेका छन्। शिवशताक्षी नगरपालिका 10 मा पर्ने दोमुखा पूर्व पश्चिम राजमार्ग माईधार बजारबाट उत्तर 3 किलोमिटरको दूरीमा अवस्थित छ। एक रिपोर्ट।
समिति मार्फत नगरपालिका, प्रदेश र संघीय सरकारको आर्थिक सहयोगमा कन्काईको दोमुखामा कैयौं भौतिक संरचना निर्माण भएका छन्। आन्तरिक एवं बाह्य पर्यटक आकर्षित गर्न 45,000 रुपियाँ लागतमा उक्त स्थललाई 300वटा विभिन्न रङका छाताले बिउली झैं सिँगारिएको छ। धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित दोमुखामा नवदम्पतिको फोटो खिच्न, विभिन्न म्युजिक भिडियो र चलचित्र छायाङ्कन अनि टिकटक बनाउन आउनेहरू पछिल्लो समय बढेको दोमुखा पर्यटन विकास समितिले जनाएको छ। पर्यटन प्रवर्धन गर्न पर्यटकको मनोभावना बुझेर वर्षैपिच्छे त्यही अनुसारका नयाँ संरचना निर्माण योजना कार्यान्वयन गर्ने गरेको बताइएको छ। दोमुखामा आकर्षक बुद्ध पार्क, व्यवस्थित वनभोज स्थल, बाल उद्यान, बहुसांस्कृतिक संग्रहालय लगायतका संरचनाहरू रहेका छन्। दोमुखा सडकको प्रवेशद्वार माईधारमा आकर्षक द्वार निर्माण गरिएको छ। यहाँ आउने पर्यटकलाई मध्यनजर गरी 30वटा बढी साना ठूला होटल समेत सञ्चालनमा रहेका छन्।
पालिकाले यस क्षेत्रका सडकका दुवैतिर सडक बत्ती जडान गरेर झिलिमिली बनाउने कार्यलाई अघि बढाएको शिवशताक्षी नगरपालिकाले जनाएको छ। कन्काई नदीबाट नहरमा बाँध निर्माण गरिएको र चुरे क्षेत्रसँग जोडिएको मनोरम क्षेत्र दोमुखामा मङ्सिरदेखि चैतसम्म पूर्वी नेपालका विभिन्न जिल्लाका साथै भारतको पश्चिम बङ्गाल, सिक्किम, बिहार लगायत स्थानबाट पर्यटक आउने गरेका छन्। वार्षिक 1 लाख बढी आन्तरिक तथा बाह्य पर्यटक यस क्षेत्रमा आउने गरेका छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको ब्यास नगरपालिका 9 गजौडे स्थित राजापानी सिद्धेश्वर महादेव मन्दिर प्रचार प्रसारको अभावले ओझेलमा। प्रचुर सम्भावनाहरू बोकेका यस स्थलको संरक्षण, प्रवर्धन र विकास गर्न सके यहाँ धेरै सङ्ख्यामा धार्मिक पर्यटक भित्र आउन सकिने। स्वर्गद्वारी स्थित स्वर्गद्वारी आश्रमका संस्थापक हंसानन्द गिरी अर्थात् स्वर्गद्वारी महाप्रभुको समाधि स्थलमा मन्दिर निर्माण गरिँदै पशुपतिनाथको मन्दिरकै प्यागोडा शैलीमा मन्दिर निर्माण गरिने। मन्दिर निर्माण गर्न करिब 12 देखि 15 करोड रुपैयाँ लाग्ने अनुमान। मोदी गाउँपालिका वडा नम्बर 1 झिली बाराङ स्थित कोखे डाँडा पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै कोखे डाँडा जाने पदमार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय मार्फत 10 लाख रुपैयाँ विनियोजन। कन्काई नदी किनारमा अवस्थित दोमुखा धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास हुँदै पहाडको फेदमा रहेको यो स्थल जिल्लाको आकर्षक पर्यटकीय गन्तव्य मध्येको एक। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ होस्। नमस्कार।